मिडिया कर्मी लगायत उपस्थित दिदीबहिनी दाजुभाइहरू, नेपाल नगरपालिका सङ्घले स्थापनाको 28औं वर्ष पुरा गरी 19औं वर्षमा प्रवेश गरेको अवसरमा सङ्घका पदाधिकारी तथा यस सङ्घमा आबद्ध सम्पूर्ण नगरपालिका प्रमुख, उपप्रमुख, सदस्य, जनप्रतिनिधिहरू लगायत सबैमा बधाई, हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। 46 सालको जनआन्दोलन पश्चात मुलुकमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भएपछि 2050 सालमा सम्पूर्ण नगरपालिकाको प्रतिनिधिमूलक संस्थाको रूपमा स्थापित यस सङ्घले देशभरका नगरपालिकाको क्षमताको अभिवृद्धि क्षेत्रमा महत्त्वपूर्ण काम गर्दै आएको मैले पाएको छु। स्थानीय सरकार लोकतन्त्रको पहिलो पाठशाला, जनताको घर आगन्तुकको सरकार हो। मुलुकमा तीन तहको सङ्घीय शासन प्रणाली लागू भइसके संविधानले स्थानीय तहलाई विकास निर्माण तथा सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार र जिम्मेदारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको भूमिका संवेदनशील र जवाबदेहीपूर्ण हुनुपर्दछ। स्थानीय सरकारले नै सरकारको प्रतिनिधि समग्र धारणा निर्माण गर्ने भएकोले नगरपालिकाहरूले जनताको मन जित्ने गरी काम गर्न आवश्यक छ। जनताको काम छिटो सरिलो ढङ्गले बिना झन्झट उत्पन्न हुने कुरालाई समाधान गरी आम नागरिकको सुशासनको प्रत्याभूति गराउन सबै नगरपालिका प्रतिबद्ध हुन आवश्यक छ। यस कार्यमा नगरपालिका सङ्घले उपयोगी र उत्प्रेरक भूमिका खेल्नुपर्छ भन्ने मेरो धारणा छ। मुलुकको आधुनिकीकरण र दिगो विकासका लागि सुव्यवस्थित नगर पूर्वाधार सेवाका जस्तै योजनाबद्ध आवास, सुन्दर बाटोघाटो, स्वच्छ खानेपानी, ढल, पुल पुलेसा, सुखा हरियाली क्षेत्र, सरसफाइ आदिको समुचित प्रबन्ध हुनु आवश्यक छ। मुलुकको अधिकांश नगरपालिकाहरू व्यवस्थित सहरीकरणबाट गुज्रिरहेका छन्। यसैले एकातिर नगरको प्राकृतिक सौन्दर्य मौलिकतामा आघात पुगिरहेको छ भने अर्कातर्फ हाम्रा सहरहरू दिनानुदिन असुरक्षित, अस्वच्छ आवास क्षेत्रको रूपमा परिणत भइरहेका छन्। सहरमा जथाभावी निर्माण कार्य हुन नदिएर एकीकृत तौरले पूर्वाधार संरचनालाई वातावरण मैत्री विकास कार्य गर्न आवश्यक छ। यस कार्यमा मुलुकभित्रका सबै नगरपालिकाहरूलाई आफ्नो मौलिक पहिचान विशिष्टतासहित आफ्नो नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा विकास गर्ने गरी कार्ययोजना बनाएर लागू गर्न अनुरोध गर्न चाहन्छु। सबै नगरपालिकाहरूलाई सहरको मौलिक पक्षमा नकारात्मक असर नपर्ने गरी सहरलाई स्वच्छ, सुरक्षित आवास लगायतका सबै आर्थिक क्रियाकलापहरूको हबको रूपमा विकसित गर्न एक आपसमा समन्वय मिलाई काम गर्न अनुरोध गर्न चाहन्छु। अहिले हामी लामो समयको राजनीतिक सङ्कट पार गरेर लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था मार्फत देशको आर्थिक समृद्धि, सामाजिक रूपान्तरण र समतामूलक समाज निर्माणको यात्रामा छौँ। यो यात्रालाई छिटै गन्तव्यमा पुर्याउनका लागि स्थानीय तह, खास गरेर नगरपालिकाको जिम्मेदारी धेरै छ। तसर्थ म नगरपालिकाका उपमहानगरपालिका तथा नगरपालिका सबै जनप्रतिनिधिको यस्तो विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। अब यहाँ के कुरा उठेको छ, स्थानीय सरकार भन्ने कि स्थानीय तह भन्ने कुरा।
नामसँगै रहर छ भने स्थानीय सहर सरकारी भनिदिनुलाई केही छैन, नाम चाहने हो, काम गर्ने हो। त्यस कारण चाहिँ यसमा केही छैन, सरकारी भनेर सबैको चित्त बुझ्ने भनेदेखिलाई अबदेखि यो सबै पार्टीहरूको सहमति ल्याएर यो चाहिँ नि कहाँ कहाँ संशोधन गर्नुपर्छ, के गर्नुपर्छ सब मिलाएर चाहिँ नि सरकारी बनाउन हामीहरू यसमा आपत्ति गर्ने कामै छैन। तर महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई डेलिभरीको हो, कामको कुरा हो। जनताको प्रत्यक्ष सम्पर्कमा रहेको नगरपालिका भनेको त त्यसकारण चाहिँ नि प्रत्यक्ष सम्बन्ध भएको ठाउँ हो त्यो। जनताका कामहरू, दुःख तकलिफहरू तपाईँहरू हटाउने काम गर्नुहोस्। त्यसकारण चाहिँ नि first contact point of the people भनेको नगरपालिकै हो। हेर्नुहोस्, गाउँपालिका भन्नु होला, क्षमा गर्नु, तर नगरपालिका पनि हो। त्यसैले चाहिँ नि यसलाई सरकारकै रूपमा पनि हुनसक्छ भोलिका दिनमा। त्यस कारण तपाईँहरू चाहिँ काम गर्दै जानुहोस्, यो ठुलो कुरा होइन। यहाँ चाहिँ नि तह र सरकार भन्ने कुरालाई चाहिँ हटाएर तह हटाइदिनुलाई केही पनि छैन। यस कारण सबै लागेर तपाईँहरू जनताको दुःख सुखमा सहभागी भएर जनतालाई प्रत्यक्ष सहभागी गराएर भए पनि local participation in the डेभलपमेन्टमा पनि जनताको पार्टिसिपेसन भएका खण्डमा त्यति मात्र सानातिना रुल मेकिङ र रुल एप्लिकेसनमा पनि जनताको सहभागिता भएको खण्डमा अवश्य नै मलाई विश्वास छ यो सरकार स्थानीय सरकार हुन सक्दछ। यसलाई तपाईँहरूले दिनु पर्दैन। अब चाहिँ म उत्कृष्ट नगरपालिका पुरस्कार पुरस्कृत हुने नगरपालिकाका प्रमुख उपप्रमुख नगरवासीलाई हार्दिक बधाई दिन चाहन्छु। यस अवसरमा नगर सुशासनको क्षेत्रमा अमूल्य योगदान दिई सम्मानित हुनुहुने साझेदार संस्थाका प्रतिनिधिहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु। यस्ता पुरस्कार र सम्मानबाट नगर विकास र सुशासनको क्षेत्रमा सकारात्मक प्रतिस्पर्धाको भावना विकास सिर्जना गर्न आगामी दिनमा अन्य नगरपालिकालाई पनि प्रेरणा र प्रोत्साहन मिल्नेछ भन्ने विश्वास लिएको छु। र तपाईँहरूको यो अहिले यस्तो कोभिडको बेला पनि तपाईँहरूले चाहिँ नि काठमाडौँमा यो नगरपालिकाको चाहिँ नि स्थापना दिवस कार्यक्रम गरिरहनु भएको छ। यसका लागि तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको सफलताको पनि कामना गर्छु। धन्यवाद। जय नेपाल।